लागि यहाँबाट भोलि उठ्ने बित्तिकै 15 गतेको तयारी थाल्नु, 15 गतेको तयारी थाल्नुहोस्। 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ।
बाँचेले देश बनाउला। यो आन्दोलनमा राजेन्द्र लिङ्देन सबभन्दा अगाडि हुन्छ। गोली खानु पर्यो भने राजेन्द्र लिङ्देनले पहिले खान्छ, जेल जानु पर्यो भने राजेन्द्र लिङ्देन पहिले जान्छ।
जेठको 15 गते गणतन्त्र दिवस छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ एमालेको कब्जामा हुनुपर्छ काठमाडौँ भनिसक्नु भएको छ, तपाईँलाई थाहा होला नि।
हजुर,
गणतन्त्रवादीहरूले के राजावादीहरूलाई बोल्नै नदिने हो, बाटोमा हिँड्नै नदिने हो भोलि?
त्यो त होइन। त्यो प्रधानमन्त्रीज्यूको जुन अभिव्यक्ति छ त्यो गलत अभिव्यक्ति हो। जुन लोकतन्त्र गणतन्त्रको एउटा एकदम के भन्छ सुन्दरता भनेको नै चाहिँ के भनेदेखि हरेक व्यक्तिले आफ्नो स्व इच्छा फ्री will भन्ने हुन्छ क्या मान्छेमा, त्यो फ्री विललाई कसैले पनि दबाउन सक्दैन क्या।
इतिहासमा कोही पनि शासक चाहिँ राजी खुसीले चाहिँ सत्ता छोडेर गएको रेकर्ड छैन।
हजुर
तब त्यो कुरा तपाईँ मान्नुहुन्छ नि?
हजुर, त्यो त एकदम
यदि जनताले भोलिका दिनमा राजसंस्था चाहियो अथवा चाहिँ राजा चाहियो भनेर चाहिँ लाखौँ जनता सडकमा आयो भने चाहिँ तपाईँहरू मान्नु पर्दैन?
होइन। अहिलेको जुन व्यवस्थालाई छ नि नेपाली जनताले स्वीकार गरेको व्यवस्था हो। 12 वर्ष जनयुद्ध लगाएर माओवादीले जुन सङ्घर्ष गर्नुभयो, त्यसपछि 19 दिनसम्म जनआन्दोलन गर्दा संयोगले बलिदान गरेर आर्जेको यो व्यवस्था हो। यो कुनै पनि हालातमा जुन कल्पना गरेको छ नि राप्रपा नेपालले, त्यो कल्पना मात्रै हो, दिव सपना मात्रै हो। कुनै पनि हालातमा राजसंस्था फर्केर आउँदैन। राजाको पालामा हो भनेदेखि आफूले इच्छाको छ भने एउटा डाँडै तिम्रो नाममा भनेर पास गरिदिन पाउँथ्यो। त्यो किन राजामा अधिकार थियो नि त। राजाले चाहेको ठाउँमा कुनै मान्छेलाई गायब गरिदिन सक्थ्यो। सो हिजो पनि फेरि लेनदेनले के भनेदेखि म शहीद हुन्छु, शहीद भनेपछि म देश बनाउँछु भनेर एउटा स्ट्राटेजी दिएको छ नि, अग्रपङ्क्तिमा म हुन्छु भनेर एउटा उत्साहक शब्द दिएको छ नि, त्यसले भोलि पर्सि उग्र रूप लिन सक्छ। नेपालमा राजाको बेलामा भोकमरी थियो, नेपाली जनताले राम्रोसँग खाना खान पाउँदैन थियो। तर अहिले चाहिँ प्रत्येक व्यक्तिले हप्तामा 2 चोटि 3 चोटि भए पनि मासु भात खान त पाएको छ नि त। सरकारमा भएका जति पनि लिडर्सहरू छ, डेट एक्सपायर भएको सामान जस्तै नेताहरू छ क्या। डेट एक्सपायर भइसकेपछि त त्यो खायो भने छेरपर लाग्छ भने जसरी नै अहिले पनि नेपालको जुन नेताहरू चाहिँ पुराना पुराना नेताहरू छन्, त्यसलाई नै हामी जनताले विश्वास गर्ने, त्यसलाई नै मत दिने काम गर्ने कुरा गरिसकेपछि यो देशमा छेटपर लागेको यो कुरा। म अर्को कुरो त्यस्तो हो भने म राप्रपा नेपालका संसदहरूलाई के भन्न चाहन्छु भने, जुन अहिले गणतन्त्र लोकतन्त्रको जुन संसदीय व्यवस्था किन पालन गर्नुभयो, जुन संविधानमा लेखेको जुन संसदीय व्यवस्थालाई नै च्यालेन्ज दिने हो भनेदेखि संसदबाट भोलि सबैले बरु एक एक मुष्ट राजनीतिमा दिन्छु भने घोषणा गर्नु न, त्यो हामी बरु स्वीकार्छु।
तपाईँहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू यति बेला यथार्थ न्युज हेर्दै हुनुहुन्छ। आज हामीसँग सामाजिक अभियन्ता र एकजना युवा नेतृत्व हुनुहुन्छ जो विगत लामो समयदेखि समाजमा घटिरहेका घटना र नेपालको राजनीति विषयमा चाहिँ बहस गरिरहनु भएको छ, एलिजर तामाङजी। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार सबैलाई।
आरामै हुनुहुन्छ?
म एकदम ठिक छु।
के छ, तपाईँहरू गणतन्त्रवादीहरू त भोलिबाट चाहिँ राजतन्त्रको राज संस्थाको चाहिँ शासनमा आउँदै हुनुहुन्छ नि, होइन?
मलाई तपाईँले गरेको प्रश्न सुन्दै हाँसो लाग्यो। अहिलेको यो संविधानमा जुन उल्लेख गरे अनुसारको गणतन्त्रको जुन छातामुनि नै बसेर जुन एउटा पार्टी छ त्यो राप्रपा पार्टी। अब यो पार्टी पहिला राजशास्त्र हुँदाखेरि पनि उहाँहरू पार्टीमा हुनुहुन्थ्यो र त्यही हिसाबले अहिले पनि पार्टीमा हुनुहुन्छ। तपाईँले यो कुरा गर्दै गर्दाखेरि म त्यो पार्टीको विषयमा चाहिँ राप्रपा पार्टी के हो कसो हो भन्ने विषयमा मलाई बोल्न मन लाग्यो क्या अलिकति।
बोलिदिनुहोस् थोरै।
राप्रपा पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन, उहाँ किराँती धर्म मान्नुहुन्छ। उपाध्यक्ष बुद्धिमान तामाङ बुद्धिस्ट धर्म मान्नुहुन्छ। त्यसपछि उहाँहरूको सचेतक भन्ने हुन्छ संसदको सचेतक एउटा संसद हुनुहुन्छ बिना लामा, क्रिस्चियन हुनुहुन्छ। तर उहाँहरूको फेरि एजेन्डा हिन्दू राष्ट्र सहितको राजसंस्था फर्काउने। तपाईँ सुन्नुहोस् है, यहाँ मैले देखेको अनुसार एउटा किराँतको छोरो किराँत धर्म मान्ने, एउटा बुद्धिस्टको छोरा बुद्धिस्ट धर्म मान्ने तामाङको छोरा, अर्को तामाङको छोरी के अरे क्रिस्चियन धर्म मान्ने संसद छ। एजेन्डा चाहिँ हिन्दू धर्म। तपाईँलाई हाँसो लाग्छ लाग्दैन? तपाईँ सोच्नुहोस् त।
किन धर्म बहुमतको हिसाबले, बाहुल्यताको हिसाबले?
होइन भन्नु न, उहाँहरू जो मान्छे हिन्दू नै होइन, हिन्दूको एजेन्डा कसरी बोक्न सक्छ? फेरि म अर्को एउटा कुरो, कोही पनि हिन्दू छैन जस्तो लाग्छ क्या नेपालमा। राप्रपा नेपालले एउटा कुरो हिन्दू राष्ट्रसहितको जुन राज संस्था फर्काउँछ भनेर हिँडिरहनु भएको छ नि, राजावादी पनि एकजना पनि छैन नेपालमा, र हिन्दू धर्म मान्ने ओरिजिनल जुन सक्कली हिन्दू एउटा पनि छैन, सबै नक्कली हिन्दू मात्रै छ नेपालमा। कसरी भन्दा तपाईँलाई भन्नुहुन्छ होला, कसरी भन्दाखेरि सुन्नुहोस् है, यदि नेपालको जनताले हिन्दू राज्यसहितको राज संस्था चाहिने भए नेपालको जनगणनाले देखाए चाहिँ 81% हिन्दू छ भन्छ, 2/3 भन्दा बढी पुग्यो त। अनि कसले रोकेछ त? घोषणा गर्न रोकिन्छ त? तर भोट र जनतामा गइसकेपछि हदलाई जिरो आउँछ। राप्रपा नेपाल त जिरो पुगिसकेकै हो। हिन्दू पनि एकजना पनि छैन जुन हिन्दू राष्ट्र चाहिन्छ भन्ने व्यक्तिहरू, जुन व्यक्तिहरू राज संस्था चाहियो भन्ने हिँडेका व्यक्तिहरू हुनुहुन्छ, राजा संस्था राजाप्रतिको उनीहरूको भाव छ नि, भावको एकजना पनि छैन क्या, मैले देखेको अनुसार चाहिँ एकदम।
त्यही हो होइन तपाईँले भनेको। जस्तो भोलिको जेठ 15 गते गणतन्त्र दिवस पनि हो, तपाईँलाई थाहा होला।
हजुर
गणतन्त्र चाहिँ घोषणा गरेको दिन हो भोलि जेठ 15 गते।
हजुर,
राजावादीले काउन्टर दिनको लागि जेठ 15 गते नै गणतन्त्र दिवसको विरुद्धमा अथवा यो व्यवस्थाको विरुद्धमा चाहिँ आन्दोलन गर्दैछ। यो व्यवस्था ढाल्ने र राज संस्थाको स्थापना गर्ने भनेर चाहिँ आन्दोलन गर्दैछ। भोलिबाट त नेपाल राज संस्था सहितको नेपाल हुन्छ भन्ने पनि त छ नि हल्ला राजावादीहरूको।
यो दियो सपना हो, दियो सपना भन्छ, सपना देख्न त पाइयो। मैले भनिदिएँ उनीहरूको परिस्थिति, उनीहरूको पार्टीको नाजुकपना तपाईँले देख्न सक्नु भएकै होला। अनि म अर्को कुरो त्यस्तो हो भने म राप्रपा नेपालका संसदहरूलाई के भन्न चाहन्छु भने, जुन अहिले गणतन्त्र लोकतन्त्रको जुन संसदीय व्यवस्था किन पालन गर्नुभयो, जुन संविधानमा लेखेको जुन संसदीय व्यवस्थालाई नै च्यालेन्ज दिने हो भनेदेखि संसदबाट भोलि सबैले बरु एक एक मुष्ट राजनीतिमा दिन्छु भने घोषणा गर्नु न, त्यो हामी बरु स्वीकार्छु। यहाँ देशबाट यो सरकारबाट जुन गणतन्त्र लोकतन्त्रको व्यवस्थाबाट दिएको सेवा सुविधा चाहिँ कोप्ला कोप्ला खाने, अनि सेवा सुविधा पैसा चाहिँ पुरा गनेको पैसा चाहिँ खल्तीमा हाल्ने, अनि फेरि गणतन्त्रको विरुद्ध हाँस्ने कुरो होइन र, लासमर्दो कुरो होइन र भने
संविधानमा व्यवस्था छ नि सर, तपाईँको आफ्ना मौलिक आफ्नो अधिकार, आफूले चाहेको कुरा माग गर्न पाउने त संवैधानिक मौलिक अधिकारको कुरा हो नि।
होइन। त्यो व्यवस्था छ हो, तर उनीहरूले चाहिँ के भन्ने भन्छ नि, आजभन्दा 2000 वर्ष अगाडिको जुन व्यवस्था छ त्यो व्यवस्था फर्काउनु भन्दाखेरि मान्छे त चेन्ज चाहन्छ नि त, परिवर्तन चाहन्छ नि त। मान्छेलाई, नेपाली जनतालाई अहिले त्यो व्यवस्था आवश्यक छैन, देशको विकासको आवश्यक छ नि त, समृद्धिको आवश्यक छ त। नेपाली जनताले त कसरी देश विकास हुन्छ सर, कसरी देश समृद्धिमा पुग्छ भन्ने कुरामा पो ध्यान दिनुपर्ने हो नि त। अहिले त व्यवस्था किन के को लागि आवश्यक छ त? लोकतन्त्र गणतन्त्र व्यवस्था आइसक्यो, त्यही ठिक छ भने संविधान स्वीकृत छ त।
अहिले गणतन्त्रका मालिकहरूले तपाईँले गरेका गतिविधिहरू तपाईँले हेरिराख्नु भएको छ नि होइन र सर?
हजुर, मैले देखिरहेको छु त्यो त। म एउटा कुरो भने सरकारमा भएका जति पनि लिडर्सहरू छ, डेट एक्सपायर भएको सामान जस्तै नेताहरू छ क्या, डेट एक्सपायर भइसकेपछि त त्यो खायो भने छेरपर लाग्छ भने जसरी नै अहिले पनि नेपालको जुन नेताहरू चाहिँ पुराना पुराना नेताहरू छन्, त्यसलाई नै हामी जनताले विश्वास गर्ने, त्यसलाई नै मत दिने काम गर्ने कुरा गरिसकेपछि यो देशमा छेटपर लागेको यो कुरा, त्यो परिस्थिति हो खास त हेऱ्यो भनेदेखि। त्यही कारणले गर्दा अब हामी नागरिकहरू, जनताहरू चाहिँ एकदम सचेत हुन आवश्यक छ। हामी सचेत भएनौँ भनेदेखि अझ देशमा यसै छटपट लगाइरहन्छ। अनि त्यही कारणले गर्दा हामीले डेट एक्सपायर भएको र नभएको कुराहरू हामी छुटाउन सक्नुपर्छ। अबको 84 को चुनाव आउँदैछ, त्यति बेला कसलाई भोट दिने कसलाई भोट नदिने भन्ने कुरा चाहिँ हामी जनताले एकदम बुझ्नुपर्ने अति आवश्यक छ। यदि यो कुरो बुझ्न सकेन भने देशको परिस्थिति यही पुरानो नेताहरूकै हातमा सुम्पिदिने हो भने, शासन सत्ता पुरानो नेताहरूलाई नै हामीले निर्वाचित गरायो भने हाम्रो परिस्थिति यस्तै हुन्छ। त्यही कारणले गर्दा मैले एउटा कुरो के भन्छु भने, अहिले जसले सुधार गर्न सुधारवादको नारा लाएर यो समाजमा समृद्धि समाजवादको कुराहरूको कुरामा सोच्छन्, देशको विकासको मोडलिटी ल्याउँछन्, देशमा विज्ञ विज्ञ मान्छेहरू ल्याएर कसरी चाहिँ देशलाई विकास गर्न सक्छ, देशको चिन्ता गर्ने त्यस्तो नेतृत्व यदि कोही आउँछ भने त्यस्तो व्यक्तिलाई चाहिँ हामीले छान्नुपर्छ भनेर चाहिँ म भन्छु। अनि अहिलेको यो नेताहरू पनि देख्यो भने वाक्क हामी लागिरहेको छ अहिले त।
जस्तो जनताहरूको कुरा तपाईँले गर्नुभयो, जनताहरूले नै राज संस्थालाई चाहिँ 62 63को आन्दोलनमा हटाए, लाखौँ जनता उत्रेर।
हजुर
इतिहासमा कोही पनि शासक चाहिँ राजी खुसीले चाहिँ सत्ता छोडेर गएको रेकर्ड छैन, तब त्यो कुरा तपाईँ मान्नुहुन्छ नि?
हजुर हजुर, त्यो त एकदम
यदि जनताले भोलिका दिनमा राज संस्था चाहियो अथवा चाहिँ राजा चाहियो भनेर चाहिँ लाखौँ जनता सडकमा आयो भने चाहिँ तपाईँहरू मान्नु पर्दैन?
होइन। अहिलेको जुन व्यवस्थालाई छ नि नेपाली जनताले स्वीकार गरेको व्यवस्था हो। 12 वर्ष जनयुद्ध लगाएर माओवादीले जुन सङ्घर्ष गर्नुभयो त्यसपछि 19 दिनसम्म जनआन्दोलन गर्दा संयोगले बलिदान गरेर आर्जेको यो व्यवस्था हो। यो व्यवस्थालाई नेपाली जनताले नस्वीकारेको भए चाहिँ तपाईँले भन्ने कुरा सही हुन्थ्यो। तर यो व्यवस्थालाई यो जनताले स्वीकार गरिसकेको कारणले गर्दा, जनताबाट नै यो व्यवस्था ल्याएकै कारणले गर्दा यो व्यवस्था ढल्नमा चाहिँ गाह्रै पर्छ। यो व्यवस्था ढल्ने भने रगतको खोलो बग्छ फेरि। तर अहिले नेपाली जनता रगतको खोलो बग्ने परिस्थितिमा छैन, त्यो के अरे अवस्थामा जाने इच्छा कसैले गरेको पनि देखिँदैन। त्यही हिसाबले कुनै पनि हालतमा जुन कल्पना गरेको छैन राप्रपा नेपालले, त्यो कल्पना मात्रै हो, दिव सपना मात्रै हो। कुनै पनि हालतमा राजसंस्था फर्केर आउँदैन। हिन्दू राष्ट्र सहितको झन् उसको कल्पना नगरे हुन्छ। मैले अघि नै भनिसकेँ, नेपालमा हिन्दू एकजना पनि छैन, सक्कली हिन्दू एकजना पनि छैन।
जस्तो राजावादीहरूको कुरा गरिरहँदाखेरि अथवा जनताका कुरा तपाईँले गर्नुभयो, जनताले चाह्यो भने नचाह्यो भने, चाहेर यो व्यवस्था पहिला जनताले चाहेन, राजसत्ता फाल्यो।
हजुर
तर मैले फेरि पनि तपाईँलाई फोकस गरेँ यहाँनिर, जनताले यदि तपाईँको चाहिँ यो व्यवस्था स्वीकार्यो पहिला, ठिक छ, गणतन्त्र स्वीकार्यो, तर 18-20 वर्ष भयो सर, तपाईँको जनताले समृद्धि पाएन हैन, विकास पाएन, शिक्षा स्वास्थ्य रोजगार समाजवाद भनेको छ संविधानमा, समाजवादका एउटा पनि लक्षण सरकारमा रहेका शासकहरूमा देखिएन, व्यवस्थामा देखिएन।
हजुर, होइन होइन,
अब यसको विकल्प के हुन्छ त? बरु एउटा राजा मात्र ठिक थियो, त्यो राजालाई बरु एउटै राजालाई चाहिँ पालेर अरू त विकासमा लगाउन सकिन्छ भन्ने पनि त सोच छ नि त मान्छेको अहिले।
त्यो कन्सेप्ट सोच्ने यो रङ कन्सेप्ट र नेगेटिभ कन्सेप्ट हो। एउटा राजा हुने बेलामा नै म तपाईँको त्यो कुरामा म आउन चाहन्छु कि राजा हुने बेलामा पनि वटा पालिका वटामा वटा अध्यक्ष त हुन्थ्यो नि त, अनि गाविस अध्यक्ष हुन्थ्यो, वटा सदस्य हुन्थ्यो, सदस्यहरू त हुन्थ्यो नि त। त्यसै हिसाबले संरचना जिल्लाको पनि हुन्थ्यो। त्यसपछि केन्द्रमा संसद थियो, संसदै नपाएको होइन नि त। त्यति बेला पनि हजारौँजना त पालेकै थिए नि त। अनि यो एउटा कुरो राजशास्त्र र गणतन्त्र लोकतन्त्रको एउटा भिन्नता के हो भनेदेखि चाहिँ राजतन्त्रको बेलामा राजामा समस्त अधिकार थियो, उनलाई कानुन पनि लाग्दैन थियो। राजाले जति देशको सम्पत्तिहरू जति जे इच्छा लाग्छ त्यो आफ्नै हिसाब चलाउनु पर्थ्यो भनेदेखि अहिले त त्यो शक्ति चाहिँ सर्व अधिकार त नेपाली जनताले दिएको छ नि त। नेपाली जनताले अहिले कुनै पनि संसदले यो देशको कुनै एउटा टुक्रा जमिन आफ्नो इच्छाले कसैलाई पनि दिन पाउँदैन। राजाको पालामा हो भनेदेखि आफूले इच्छाको छ भने एउटा डाँडै तिम्रो नाममा भनेर पास गरिदिन पाउँथ्यो। त्यो किन राजामा अधिकार थियो नि त। राजाले चाहेको ठाउँमा कुनै मान्छेले गायब गरिदिन सक्थ्यो, बलात्कार गर्न सक्थ्यो, तर त्यसलाई कानुन लाग्दैन थियो। कसैलाई हत्या गर्न सक्थ्यो, कानुन लाग्दैन थियो। त्यसै हिसाबले तपाईँ पारसले त करङ भाँजे गरी पिटेको हो नि त, होइन?
रामकृष्ण ए
त्यसै हिसाबले गर्ने भने के अरे कति कैयौँ मान्छेहरू मारेको अहिले राजदरबारबाट गरेको जुन नेगेटिभ कुराहरू त हामी सामाजिक सञ्जालमा हेऱ्यौँ भने पुरा हामीले फैलाउन पाउँछौँ नि त। तर अहिले कुनै पनि एउटा नेताले होस्, कुनै पनि एउटा जन के अरे निर्वाचित व्यक्तिले होस्, कुनै एउटा कानुनी रूपमा यति कसैले गल्ती गर्छ भने त्यसलाई सजाय पाउँछ नि त। तर राजशास्त्रको बेलामा त्यो थिएन। अनि अर्को कुरो डेभलपमेन्टको कुरा गर्ने हो भनेदेखि नेपालमा राजाको बेलामा भोकमरी थियो, नेपाली जनताले राम्रोसँग खाना खान पाउँदैन थियो। तर अहिले चाहिँ प्रत्येक व्यक्तिले हप्तामा दुईचोटि तिनचोटि भए पनि मासु भात खान त पाएको छ नि त। एउटा खानेकुरा मान्छेलाई सबभन्दा बढी आवश्यक कुरा भनेको के हो? घाँस पास कपासको। ती कुराहरू भन्दा बढी गएर अहिले त कमसेकम अहिले गाउँघरका आमा बाउले पनि एउटा के अरे 20-25 मोबाइलबाट हेलो छोरा के छ भनेर बोल्न त पाएको छ नि त। भिडियो कलमा यसरी गरेर टक्क लगाएर छोरा कहाँ छ के छ भनेर, छोरी कहाँ छ के छ भनेर हेर्न त पाएको छ नि त।
15 गते, जेठको 15 गते गणतन्त्र दिवस छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ एमालेको कब्जामा हुनुपर्छ काठमाडौँ भनिसक्नु भएको छ, तपाईँलाई थाहा होला नि।
हजुर,
गणतन्त्रवादीहरूले के राजावादीहरूलाई बोल्नै नदिने हो, बाटोमा हिँड्नै नदिने हो भोलि?
त्यो त होइन। त्यो प्रधानमन्त्रीज्यूको जुन अभिव्यक्ति छ त्यो गलत अभिव्यक्ति हो। जुन लोकतन्त्र गणतन्त्रको एउटा एकदम के भन्छ सुन्दरता भनेको नै चाहिँ के भनेदेखि हरेक व्यक्तिले आफ्नो स्व इच्छा फ्री will भन्ने हुन्छ क्या मान्छेमा। त्यो फ्री विललाई कसैले पनि दबाउन सक्दैन क्या। कुनै न कुनै क्षेत्रबाट मान्छेले आफ्नो विचारधारा प्रस्तुत गरिरहेकै हुन्छ। तर त्यही हिसाबले जुन अर्काको फ्री विलमाथि नै दमन शोषण गर्नु भनेको निरङ्कुश शासन भयो नि त। यो त फेरि यो कुरा त म मान्दिनँ, फेरि निरङ्कुश शासन चलाउनु त पाइँदैन नि त फेरि। तर राजावादीहरूले फेरि एउटा कुरो छ भने म देश बनाउँछु, ल राजावादीहरूले दिए रे, राजावादीहरूले जिते रे र देश र राजसंस्था नै फर्केर आए रे भन्दाखेरि उनीहरूको भिजन के हो त, उनीहरूको मिसन के हो त?
फेरि आज 2000 वर्ष अगाडिको नियम कानुन लागू गर्ने होइन त? 2000 वर्ष अगाडिको जुन हो नि त,
कहाँ 2000 वर्ष अगाडिको भनेको संवैधानिक राजा भनेको छ उहाँले, डेमोक्रेटिक राजा उहाँहरूले
हो त्यही त भन्दैछु। अनि उनीहरूको व्यवस्थै त्यो भइसक्यो, त्यो व्यवस्था अनुसार चल्ने होइन र सिस्टम त्यो भएपछि चल्ने होइन र भने। त्यही कारणले गर्दा मैले भनेको अहिले लोकतन्त्र गणतन्त्रको जुन सिस्टम छ नि, यो देश विकास गर्ने त्यो सिस्टमले काम गरेको छैन भने अब नयाँ सिस्टम ल्याउनु पऱ्यो नि त क्या।
चाहिँ म भोलिकै विषयमा केन्द्रित हुन चाहन्छु, 15 गतेकै विषयमा केन्द्रित हुन चाहन्छु।
हजुर,
जस्तो राजावादीहरूले पनि यो अन्तिम लडाइँ हो गणतन्त्रवादीहरूका विरुद्ध भनिरहेको अवस्था छ। गणतन्त्रवादीहरूले चाहिँ तपाईँको चाहिँ रोड कब्जा गर्ने भनिरहेछन्। अब के त देशमा फेरि जनताले दुःख पाउने भयो सर? त्यसो भए
अब भोलिको आन्दोलन के हुन्छ भनेदेखि म भनिदिन्छु। अस्ति जुन प्रकारले राजावादी र हिन्दू धर्म ल्याउँछु, हिन्दू धर्म सहितको राजसंस्था फर्काउँछु भनेर दुर्गा प्रसाईले 3 गुणीमा गर्नुभयो नि, होइन हाम्रो अन्तिम लडाइँ हो। दुर्गा प्रसाईले एउटा सङ्कल्प के भने के भने म मरे, के भने उस गर्छु। हिजो पनि फेरि लेनदेनले के भनेदेखि म शहीद हुन्छु, शहीद भनेपछि म देश बनाउँछु भनेर एउटा स्ट्राटेजी दिएको छ नि, अग्रपङ्क्तिमा म हुन्छु भनेर एउटा उत्साहक शब्द दिएको छ नि, त्यसले भोलि पर्सि उग्र रूप लिन सक्छ। यो राम्रो सङ्केत होइन। त्यही कारणले गर्दा भोलिको आन्दोलन एउटा कुरा के भने 3 गुणीको घटना जस्तै हुनसक्छ। लेनदेन जेलमा जान्छ, उपाध्यक्ष पनि जेलमा जान सक्छ, कमल थापा पनि जेलमा जान सक्छ, सटिन सक्छ। किनभने यो व्यवस्थाको विरुद्धमा जुन नियम कानुन कसैले मिचेर काम त गर्न पाइँदैन नि त। अनि यदि राजावादीले त्यसरी गर्छ भने राजावादीले त्यसरी जान्छ, त्यस्तै यदि गणतन्त्रवादीले पनि त्यसरी गल्ती गर्छ भने गणतन्त्रवादी पनि जेल जान्छ नि त। तर एउटा कुरो के हुन्छ भनेदेखि उहाँहरूको मिसन भिजन छैन। भोलि धेरैमा मान्छे जन्म भए 5000 भन्दा बढी मान्छे जम्मा हुँदै हुँदैन। त्योभन्दा जन्म बढी भए 5000 मान्छे भनेको तपाईँ हुन 3 करोड जनसङ्ख्यामा 5000 भनेको कति पर्सेन्टेज, 0 पोइन्ट कति हुन्छ भनेको त्यो कसैले राजसंस्था चाहेको पनि होइन। त्यही हिसाबले अहिले धेरै जनताहरू पनि सशक्त पनि भइसकेको छ। अहिले 3 गुणेको घटनाबाट देखिसकेको छ। भोलि 3 गुणेको घटनामा घाइते भएकाहरू जान सक्छ त? 100 कतिजनालाई मुद्दा लागेको छ,
108 जनालाई।
जेलमा छ। त्यसपछि उनीहरूको परिवारले तिमी अहिले फेरि आन्दोलन गर्न जाऊ भन्छ र अनि फेरि आन्दोलन गरेर पाउने कुरा केही पनि होइन, दुःख मात्र त हो। अनि देशको सँग
अनि सहमतिको पोइन्ट के हुनसक्छ? जस्तो हिजो मात्र कमल थापाले चाहिँ एउटा प्रस्ताव गरेका छन्, हृदयेन्द्रलाई चाहिँ तपाईँको चाहिँ राजा बनाऊ, सहमतिको सरकार सहमति अनुसार सबै राजनीतिक दल राजावादी सब मिलेर चाहिँ हृदय पूर्व युवराजको छोरा पारस शाहको छोरालाई चाहिँ राजा बनाऊ भन्ने प्रस्ताव गरेका छन्।
मलाई हजुर मलाई हो यो कुरा गर्दा जसलाई राज संस्थाको चिन्तै छैन, दिजेन्द्रलाई चिन्ता छ त, देशको चिन्ता छ त? कुन ठाउँमा मोस मस्ती मजाले हिँडिरहेको छ बिचरा, अरबौँ पैसा छ बाजेको, अरबौँ पैसा छ बाउको, अब त्यो पैसा खान सक्दैन, त्यो मजाले लेक्चरस लाइफ जिरहेको छ, उसलाई न देशको चिन्ता छ, न समाजको चिन्ता छ, न धर्मको चिन्ता छ, के को पनि चिन्ता छैन। त्यसलाई फेरि न देशमा भिजन छ, म देश बनाउँछु, यो देशमा म यसो गर्छु भने एक शब्द बोल्नुभयो अहिलेसम्म सुन्नुभएको छ त? म देशको लागि यो गर्छु भनेर एउटा टिकटकमा भए पनि एउटा म यो देशको नागरिक हुँ भनेर पनि उसले घोषणा गर्न सकेको छैन। अनि त्यस्तो मान्छेले कुर्सीमा राखेर चाहिँ मूर्ति जस्तो बनाएर राखेर अरूले के गर्न खोजेको? यो देशमा त्यस्तो मूर्ति चाहिएको होइन नि त, देश बनाउने शासक चाहिएको हो नि त। जसले देशलाई बनाउन खोज्छ, यो देश विकास गर्नु खोज्छ, देशप्रेमी हुन्छ, त्यस्तो को चाहिएको त? देशलाई देशकै माया छ, दिँदैन देशको माया छ त? छैन नि। राजा ज्ञानेन्द्रलाई सक्दै सकेन, जनताको नाम नन्द दिए पनि उसले सुम्पिदिए र राजसंस्थाको खतम गरिदिए, वंशको कुन रूपमा खतम गरिदिए। अहिले दिगेन्द्र लिएर आउँछु र राख्छु भन्ने भनेको त्यो मूर्खले गर्ने कुरा हो क्या। मलाई यस्तोसम्म चाहिँ यो कमल थापा मूर्ख जस्तो लागेको थिएन, महामूर्ख जस्तो लाग्यो क्या। जुन मान्छेलाई कमल थापा, जुन मान्छेलाई बरु कमल थापालाई मलाई राजा बनाउनु, म राजा बन्छु भने भए चाहिँ सुहाउँथ्यो होला, किनभने गृह मन्दिर त चला मान्छे हो, केही देशमा केही भिजन लागेर कुर्सीमा राखिदिन्छु, राजगद्दीमा लाग्छु भने उसले गर्न खोजिने के त्यो मूर्ति भएन र?
कमल थापा होइन, नेपालमा चाहिँ राज संस्था त मूर्तिकै रूपमा राख्न खोज्या त हो अहिलेका राजावादीहरूले।
अनि मूर्तिको रूपमा भएको राजा के काम त, के काम हो?
शासक र कार्यकारी प्रधानमन्त्री भनेका छन् उनीहरूले।
कार्यकारी प्रधानमन्त्री हो, तर त्यसमा मूर्तिको रूपमा राखेको राजा के अरे राजा किन चाहियो त बेकामा?
राष्ट्रपति पनि मूर्तिकै रूपमा त हो अहिले।
अनि राजा किन चाहियो? मूर्तिको रूपमा राख्यो भने एउटा मूर्ति बनाएर राख्दैन, राजा छ भने कुरै सक्यो त। यसो राजा त खै हाम्रो बाटो बाटोमा राखिसकेको छ त। तपाईँ त्रिपुरेश्वरमा गएर पनि भेट्नुहुन्छ, रत्नमगर गएर पनि भेट्नुहुन्छ, त्यसपछि जवलाखेलतिर गयो भने भेट्नुहुन्छ, पोखराको पृथ्वीनारायण चोक रे त्यो पनि भेट्नुहुन्छ, चोक चोकमा छ त। अनि त्यो हेरेर बस्यो चित्त बुझिया भइहाल्यो त, किन चाहियो त त्यस्तो मूर्ति नै चाहिएको हो भनेदेखि त?
नारायण हिटीभित्र राख्नु पर्यो नि त राजालाई सर।
नारायण हेरी त सङ्ग्रहालय भइसक्यो, कहाँ अहिले त राजा बस्छ त? अनि
भनेपछि तपाईँले सङ्ग्रहालयको रूपमा उहाँलाई राख्नु पर्यो अझ पनि।
अब सङ्ग्रहालयमा एउटा मूर्ति बनाइदियो भने यो राजा थियो भन्छ, कुरै सक्यो त।
अब त्यो इतिहासले पढ्ने त्यति त हो नि, शाह वंशले यस्तो यस्तो गरेर भन्ने कुरा भयो, त्यति त हो अहिले हुने भनेको।
होइन, तपाईँहरू चाहिँ गणतन्त्रवादी सुध्रिने चाहिँ कहिले हो सर?
अनि सुध्रिने के नसुध्रिने भने के सुध्रिनु भन्ने के छ भन्नुहोस् न बरु, के सुध्रिनु पर्ने छ देशमा?
स्वीकार्दै नस्वीकार्ने राजावादीको त अस्तित्व नस्वीकार्ने भयो। तपाईँहरूले चाहिँ रोडमा पनि हिँड्न नपाउने परिस्थिति बनिसक्यो। राजावादीहरू कति छ?
होइन, जसले जुन
108 जना जेलमा छन्। रविन्द्र मिश्र, धवल शमशेरहरूलाई चाहिँ ज्यान मार्ने उद्योग लगायतको देशद्रोहको मुद्दा लागिरहेछ।
नेपाल देशमा भएको संविधान र कानुन विपरीतमा जसले गरे त्यसलाई त जेल हाल्नै पर्यो नि त, अर्का घर चलाउन पाइन्छ सकिन्छ।
भनिदिनुहोस्, त्यसो भए भोलिको राजावादीहरूको आन्दोलन र गणतन्त्रवादीहरूको आन्दोलन कित्ताकाट हुने स्थितिमा छ के?
हजुर
अब राजावादीहरूको आन्दोलन भोलि अन्तिम हुनसक्छ अथवा उनीहरूले चर्काउँदै लालान अथवा के हुनसक्छ?
होइन, उहाँहरूले अन्धको घोषणा गर्नुभएको छ, उहाँहरू हार खाइसक्नु भएको छ, कुनै पनि हालतमा हामीले सक्दैनौँ। यो एउटा राजाबाट ल्याएको र इन्डियाको राजसभाबाट पैसा पेलिएपछि जबरजस्ती पैसा पचाउनु, बजेट पचाउनुलाई काम गर्नै पर्यो। काम गर्नको निम्ति यहाँ पार्टी सञ्चालन गर्ने पैसा चाहिन्छ, त्यसको लागि भाजपाबाट पैसा इन्डियाबाट पेलिरहेकै छ, राजा ज्ञानेन्द्रबाट पनि पैसा दिइरहेको छ। त्यसपछि त्यो बजेटिङ सिधाउनुको निमित्त लो हामी गर्छौँ, विरोध गर्छौँ भनेर एउटा एजेन्डा बोकेको मात्र हो। ती व्यक्तिहरू कोही पनि राजावादी पनि छैन, त्यो कोही पनि हिन्दूवादी पनि छैन, एउटा पनि छैन भन्छु म त। भागो भए चाहिँ 2/3 आउँथ्यो नि त। 81% हिन्दू हुँदाखेरि त्यस्तो 81%ले त बुढा भोट दिएको भए यो देशमा त्यतिकै पनि राजा आउँथ्यो होला। त्यही कारणले गर्दा कोही पनि राजावादी छैन, कोही पनि यो हिन्दू धर्मवादीको जुन उसमा छैन। तर यी सबै थोकको जनतामाथि एउटा आश्वासन देखाउने र लान्छना लाउने कुटनीति त खेलेको मात्रै देखिन्छ, बचेर बचाउने काम मात्रै गरेको देखिन्छ। यही कारणले गर्दा जुन दिनसम्म उनीहरू बजेट आइरहन्छ त्यो दिनसम्म उनीहरूको आन्दोलन पनि भइरहन्छ, जुन दिन बजेट सकिन्छ त्यो दिन आन्दोलन पनि सकिन्छ भनेर चाहिँ म भन्न चाहन्छु। खासै
हस्, समय दिनुभयो, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद सर।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, मेरो मनमा लागेको केही कुराहरू बोल्ने अवसर दिनुभयो यहाँ सम्पूर्ण मिडियाकर्मीहरू साथै हजुरलाई पनि धेरै धन्यवाद।